नमस्कार, काठमाडौँ टिभीमा तपाईँलाई स्वागत छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकालले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। यो स्ट्याटसले सोच्न निकै बाध्य बनायो, आखिर वास्तविकता के हो त? उहाँको यो स्ट्याटस तपाईँको लागि जस्ताको तस्तै वाचन गरेर हामी सुनाउँदैछौँ। कृपया प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। पशुपति क्षेत्रमा काम गर्छु म। आजकल भक्तजनसँग खासै अन्तर्क्रिया हुँदैन। भक्तजनको सङ्ख्या गन्न छोडेर आजकल सब गर्न थालेको छु। आज दिउँसो कार्यक्षेत्रमै हिँडिरहेका थियौँ। मेरा सहकर्मी कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले भन्नुभयो, सचिवज्यू, यो बेलामा घाटमा शवहरू निकै नै कमाइरहेका छन्। यसको कारण के होला? हो त है, हामी मनन गर्न थाल्यौँ। बढी शव आउने ठाउँ अस्पतालहरू बन्द नै छन्। अस्पतालमै धेरैको ज्यान जाने रहेछ कि क्या हो, हामीले ठट्टा गर्यौँ। मेरो मनमा यही कुरा खेल्न थाल्यो। कोरोनाको कहरका कारण चारैतिर बन्द छ। मानिसहरू घरबाट बाहिर निस्किन पाएका छैनन्। सवारी साधन निकै कम छन्। मैले ट्राफिक प्रहरी महाशाखाका एसएसपी मेरा बन्धु भीम ढकाललाई फोन गरेँ। उहाँले दिनुभएको जानकारी अनुसार औसतमा देशमा दैनिक 7 जना र काठमाडौँ उपत्यकामा दैनिक 1 जना व्यक्तिको सवारी दुर्घटनाका कारण मृत्यु हुँदो रहेछ। पशुपति क्षेत्रका आर्यघाट, भस्मेश्वर घाट र विद्युतीय शवदाह गृहमा गरी दैनिक 25 देखि 35 शव दहन हुन्छन्। तर अहिले दैनिक औसतमा 10 देखि 15वटा शव दहन गर्न ल्याइन्छ। बाँकी सङ्ख्या खोइ त? ल, दुर्घटनाबाट मृत्यु हुने एकजना घटे, टाढा टाढाबाट आउने पनि ल दुईजना नै मानौ, अरू खोइ त? मैले उपत्यकाका अन्य क्षेत्रमा साथीहरूलाई बुझ्न पठाएँ, तर त्यता पनि त्यस्तो कुनै अस्वाभाविक चाप देखिएन, बरु कम नै देखियो। कतै अस्पतालहरू बन्द भएकै कारण शवको सङ्ख्यामा कमी भएको त होइन? यो प्रश्न मेरो माथिङ्गलमा नाचिरहेको छ। हामीले दायाँ खुट्टा भाँचिँदा बायाँ खुट्टामा अपरेसन गर्ने प्रवृत्ति पनि देख्दै आएका छौँ। त्यस्तै कतिपय निजी अस्पतालले मरिसकेका बिरामीलाई कैयौँ दिनसम्म भेन्टिलेटरमा राखेर खर्च अत्याधिक उठाउँछन् भन्ने आम जनताको गुनासो पनि सुन्दै आएका छौँ। अहिले कतिपय निजी अस्पतालहरू बन्द जस्तै छन्, मानिसहरू घर घरमै छन्। अस्पतालहरूले सामान्य रुगाखोकी र ज्वरोको समेत उपचार गर्न नमानेका समाचारहरू आइरहेका छन्। सहज अवस्था हुँदा एक ठाउँमा गर्नुपर्ने अपरेसन अर्को ठाउँमा गरेर बिरामी मार्ने अनि जब जब समस्या पर्छ तब तब भाग्ने अस्पताल किन चाहियो? यो प्रश्नले पनि मेरो मन खलबलाइरहेको छ। कति हाम्रा अस्पतालहरू उपचारका नाममा प्रयोगस्थल त बनिरहेका छैनन् अनि उपचारका नाममा पैसा कमाउने थलोको रूपमा विकास त भएका छैनन्। अल्पविकसित मुलुकहरूमा परीक्षण र प्रयोग गर्नका लागि औषधि पठाइन्छ भन्ने पनि कतै पढेकै हो। कतै हामी पनि त्यही प्रयोगका पात्रहरू त बनिरहेका छैनौँ? यी प्रश्नले त झन् छटपटी गराएको छ। हामीले हाम्रो पूर्वीय दर्शनले वकालत गरेका प्राकृतिक चिकित्सा पद्धतिहरू त कम नै प्रयोग गर्छौँ। अब त्यसलाई पुनः जगाउने पो हो कि? विश्वका शक्तिशाली देशहरू नै औषधि उद्योगको प्रभावमा परिरहेको अवस्थामा अहिलेको कोरोना कहरबाट पाठ सिकेर हाम्रै पूर्वीय जीवन पद्धतिलाई जागृत गर्दै अगाडि पो बढ्ने हो कि? अस्पतालभन्दा बढी विद्यालयहरू नै खोल्ने पो हो कि? अस्पतालहरू पूर्ण रूपमा सरकारले नै चलाउने पो हो कि? चिकित्सा शिक्षा लगायत अन्य शिक्षा क्षेत्र पनि पूर्ण रूपले सरकारले नै चलाउने हो कि? पूर्वीय दर्शन र पद्धति सिकाएर मानिसलाई प्राकृतिक रूपमै स्वस्थ राख्ने हो भने अस्पतालको आवश्यकता कम पर्थ्यो कि? प्रश्नै प्रश्नका बीच रुमालिरहेको छु, उत्तर मसँग छैन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।